जयमसिह। आज हामीसँग सर्लाहीका पास्टर चेतबहादुर मगर हुनुहुन्छ। उहाँ बेथेल चर्चका पास्टर हुनुहुन्छ। स्वागत छ हजुर।
धन्यवाद हजुर।
तपाईँ कसरी क्रिस्चियन हुनुभयो?
म चाहिँ कसरी क्रिस्चियन हुनुभयो भन्दाखेरि हजुरलाई म अलिकति दुई चार शब्द म बताउन गइरहेको छु। म विगत समयमा चाहिँ क्रिस्चियन भन्ने कुराहरू चाहिँ मैले सुनेको हो, तर वास्तवमा कुरा चाहिँ मैले थाहा थिएन। तर क्रिस्चियन चाहिँ म कसरी हुनु पाएँ भन्ने कुरा चाहिँ वास्तवमा मेरो घर परिवारमा चाहिँ मेरो शान्ति आनन्द त्यस्तो जीवन केही पनि थिएन। म एउटा व्यभिचारमा फसेको मान्छे पनि थियो र म एउटा झगडा गर्ने मान्छे पनि थियो, एउटा जाँड तास जुवा विभिन्न कुराहरू मेरो सोचमा आउने थियो। मेरो जीवनमा शान्ति भन्ने कहिले पनि थिएन अनि मेरो त्यस्तो थियो। अनि त्यस कारणले गर्दा एक दिन मेरो घरमा चाहिँ एकजना मेरो दिदी चाहिँ प्रभुको बारेमा सुसमाचार लिएर आउनुभयो। अनि त्यो सुसमाचार उहाँले गर्नुभयो। उहाँले कसरी सुसमाचार गर्नुभयो भने त्यो कुरा मैले विश्वास गरेँ। अनि उहाँले भन्नुभयो प्रभुमा शान्ति छ अनि मुक्ति छ भनेर उहाँले भन्नुभयो। कसैले प्रभुलाई यदि विश्वास गर्छ भने उहाँको जीवनमा शान्ति पाउँछ पहिलो कुरा भन्नुभयो। अनि त्यही कुरालाई लिएर मैले भोलिपल्ट नि प्रभु येशूलाई मैले मुक्तिदाता र प्रभु येशू भनेर मैले ग्रहण गरेँ। अनि त्यसपछि ग्रहण गरिसकेपछि आज मैले मेरो घरमा शान्ति र मुक्ति पाएछ। अनि मेरो सबै परिवारले मलाई सबै परिवारमा चाहिँ आनन्द छ। अहिले चाहिँ म चर्चमा सेवकाई गर्छु होइन। अनि त्यस कारणले गर्दाखेरि अहिले यहाँ दाजुले भेट गर्नुभयो। अनि दुई चार शब्द बोल्नुको बारेमा धेरै धेरै धन्यवाद दिन्छु।
अनि तपाईँले जब सुरुमा विश्वास गर्नुभयो अनि वास्तवमा तपाईँ एउटा शान्तिको लागि मात्र आउनुभएको थियो आफ्नो जीवनमा, तर वास्तवमा शान्ति येशूमा भेट्नुभयो त?
हजुर, मैले भेटेँ हजुर।
भेट्नुभयो।
हजुर, मलाई पहिला मैले यसमा खासै सबै कुरा बुझेको थिएन वास्तवमै। अनि मैले पछि पछि बिस्तारै बाइबल अध्ययन गर्दै गयो, हरेक ठाउँमा तालिमहरू लिनुभयो, हरेक ठाउँमा चाहिँ मैले विभिन्न कुराहरू गर्दै गयो। अनि लिँदै गर्दाखेरि मेरो मनमा चाहिँ महसुस भयो मैले सही ठाउँमा हाम फालेर रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि आज दर्शकहरूलाई पनि म यही भन्न चाहन्छु, अनि सत्य र साथ परमेश्वरलाई चिनुन् र बुझुन्, उहाँले पनि आनन्द र सत्य जीवन पाउन् भन्ने विचार चाहिँ मेरो छ। अनि संसारभरिको सबै मानिसले येशूमा शान्ति र मुक्ति उद्धार छ भन्ने कुरा बाइबल धर्मशास्त्रमा लेखेको छ। हामी शान्ति पाएन भने हामी जिउन सक्दैन। अनि त्यस कारणले शान्ति पाउनुको लागि पनि हामी प्रभु येशूलाई विश्वास गर्नुपर्छ र ग्रहण गर्नुपर्छ। हामीलाई पैसाले शान्ति दिने, आज संसारको सबै मान्छेले धन सम्पत्ति भयो भने मात्रै रमाइलो हुन्छ, शान्ति पाउँछ भन्ने कुराहरू छ। तर त्यो कुरा चाहिँ होइन। वास्तवमा शान्ति भन्ने कुरा किनेर सक्दैन, मात्र शान्ति चाहिँ परमेश्वरबाट मात्रै आउँछ र त्यो परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा आउनुभयो, उहाँ कन्याकुमारीको गर्भबाट उहाँ आउनुभयो अनि मानव जातिलाई पाप र मुक्तिबाट उद्धार गर्नलाई उहाँ आउनुभयो। आज उहाँले तपाईँलाई विश्वास गर्नुभयो भने, आफ्नो मुखले र आफ्नो हृदयले स्वीकार गर्नुभयो भने तपाईँले पनि जीवन पाउनुहुन्छ र शान्ति पाउनुहुन्छ।
तपाईँले विश्वास गरेपछि परिवारले, समाजले के कस्तो सतावट दिए अनि तपाईँले कस्तो कस्तो कुरा सामना गर्नु पर्यो?
मैले विश्वास गरिसकेपछि मैले विश्वास गरिसकेपछि म सुरुमा मैले विश्वास गरेँ। अनि विश्वास गरेपछि मेरो श्रीमती चाहिँ हिन्दू थियो, भजन कीर्तन गर्ने मेरो श्रीमती थियो। अनि मैले विश्वास गरेर गइसकेपछि मेरो हप्ता दिनमै मेरो जीवनमा परिवर्तन ल्याउनु भयो प्रभुले। जुन कुरा मैले गरेको थिइनँ, तास जुवा जाँडसी विभिन्न कुराहरू मैले गर्ने थियो, त्यो हप्ता दिनमै प्रभुले मलाई चेन्ज गर्नुभयो, पवित्र आत्माले मलाई चेन्ज गर्नुभयो। अनि त्यो कुरा देखेर मेरो श्रीमती भावुक भएर उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो। अनि मेरो परिवारले, त्यसपछि गाउँले, अनि सारा समाज गाउँहरूको सबै मान्छे, अहिले मेरो मण्डलीमा लगभग 100 जनाभन्दा बढ्ता मानिसहरूले ग्रहण गर्नुभएको छ प्रभु येशूलाई। अनि मेरो जीवनमा ग्रहण गरेपछि उतार चढावहरू आए तापनि तर प्रभुले न त नग्नताले, न त कष्टले, न त दुःखले, कुनै कुराले पनि तिमीलाई पिर्ने छैन, दुःख कष्ट हुने छैन भनेर उहाँले पनि आज त्यही कुराले प्रभुको वचनले आज हामीलाई साहस दिएको छ, हामीलाई सान्त्वना दिएको छ। गाउँमा हामीलाई तनाव भयो, सताव भयो, विभिन्न कुराहरू, विदेशी धर्म, यस्तो यस्तो विभिन्न कुराहरू आए र पनि हामी त्यो कुरालाई निरन्तर चाहिँ त्यो कुरालाई चाहिँ पैताला मुनि राखेर हामी प्रभुको बारेमा हामी अगाडि बढ्दै बढ्दै गरेर गयो।
कस्तो कस्तो सतावट तपाईँले भोग्नुभयो?
सतावट भन्यो भने कस्तो भने आफ्नै परिवार, आफ्नै ससुरालीहरूबाट, आफ्नै समाजबाट, आफ्नै आफ्नै मानिसहरूले तिमी चाहिँ गाई खाने धर्म मानेछ, अब हामीसँग चाहिँ बोल्नु पर्दैन, अब हामीसँग चाहिँ तिमी हिँड्नु पनि पर्दैन, हाम्रो घर आउनु पनि पर्दैन, पानी पनि खानु पर्दैन भन्ने विषयको यस्तो यस्तो संस्थाहरू पनि गर्यो भन्ने कुराहरू भयो। अनि विभिन्न कुराहरू हामीसँग गर्ने गर्यो। अनि यसै समाजमा रहँदा बस्दा हामीले जानेको कुराहरू समाजीहरूलाई येशूको बारेमा सुनाउने बुझाउने गर्दाखेरि आज त्यही समाजले आज येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो समाजमा पहिला येशूलाई विश्वास नगर्दाखेरि त्यो समाजको मानिसले मलाई कुदृष्टिले हेर्थ्यो भने आज त्यही समाजले मलाई चाहिँ एउटा हजार भनौँ न लाखौँमा एउटा जिन्दगीलाई सवाल गरेको छ, तिमी चाहिँ लाखौँमा एक छ भनेर त्यही समाजको मानिसले मलाई गवाइदिएको छ।
अन्त्यमा तपाईँलाई विश्वभरिका मानिसहरूले हेरिरहेका छन्, जो चाहिँ क्रिस्टमा पनि छन्, गैर क्रिस्टमा पनि छन्, क्रिस्टमा पनि छैनन्, उहाँहरूलाई तपाईँले विशेष के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले अरू मासहरूलाई सन्देश दिनुपर्दा भन्दा हजुर मेरो भनाइ चाहिँ के छ भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संसारमा जति पनि बस्नुभएको महानुभावहरू, ठुला बडा हाकिमहरू जति पनि छ, यदि तपाईँहरूले पनि जीवनमा समस्याहरू छ भने, दुःख कष्टहरू छ भने, आज साँच्चै नै तपाईँले पनि प्रभु येशूलाई चिन्नुभयो भने, बुझ्नुभयो भने तपाईँलाई वास्ता अनि फिक्री गर्नुहुन्छ अनि संसारको दुःख कष्टबाट तपाईँलाई प्रभु येशूले छुटकारा गर्नुहुन्छ अनि तपाईँले पनि शान्ति जीवन पाउनुहुन्छ र उद्धार तपाईँलाई दिनुहुन्छ येशूले।
धेरै धन्यवाद छ।
जय मसीह।